पहिला म 44औं बीपी स्मृति दिवसको दिनमा उहाँप्रति म श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ आजको दिन हामी बीपी कोइरालाको अनुयायीको रूपमा अत्यन्त सकारात्मक सोचको साथ अब नेपाली काङ्ग्रेसलाई कसरी अगाडि बढाउन सकिन्छ, नयाँ युगले खोजेको परिवर्तन, नयाँ पुस्ताले खोजेको रूपान्तरण, नयाँ समाजले खोजेको चाहनालाई नेपाली काङ्ग्रेसले कसरी नेतृत्व दिन्छ, नयाँ पहिचान दिन्छ भन्ने चुनौतीको अवसरको बीचमा नेपाली काङ्ग्रेस अगाडि बढ्नुपर्छ भन्ने प्रतिबद्धताको साथ हामी यो कार्यक्रम गरिराखेका छौँ। म आज धेरै कुरा भन्न चाहदिनँ, तर नेपाली काङ्ग्रेस भन्ने गरेको छ, काङ्ग्रेस अरू पार्टीभन्दा पार्टीको विधान अत्यन्त लोकतान्त्रिक छ, पार्टीको विधान अत्यन्त समावेशीकरण छ। नेपाली काङ्ग्रेस अरू पार्टीभन्दा धेरै उदार लोकतान्त्रिकरणमा अगाडि बढिराखेको छ भनेर भनेका छौँ। त्यसैको परिणामस्वरूप यही विधि विधान र पद्धतिलाई स्वीकार गरेर, यही विधानलाई सम्मान गरेर नेपाली काङ्ग्रेसले विधानलाई अनुसरण गरेर विशेष अधिवेशनलाई सम्पन्न गर्यो र विशेष अधिवेशन सम्पन्न गर्ने भनेको हामीलाई नेपाली काङ्ग्रेसको विधानले बाँधेको थियो। हामी विधानलाई स्वीकार गर्नुपर्ने थियो र त्यही विधानलाई स्वीकार गरेर नेपाली काङ्ग्रेस विधान त अगाडि बढ्दछ भन्ने प्रमाणित गर्नको लागि विशेष अधिवेशन सम्पन्न भएको कुरा पनि आज मैले स्मरण गर्नुपर्दछ। विशेष अधिवेशनले नेपाली काङ्ग्रेसको विधानलाई नयाँ ढङ्गबाट अगाडि बढाएको छ। यही विधान अनुसार यो विधानमा नेपाली काङ्ग्रेस रूपान्तरण र पुस्तान्तरण र परिवर्तनकारी जीवनशैलीबाट अब अगाडि बढ्दैछ भनेर अग्नि परीक्षामा खरो उत्रिनु पनि छ, खरो उत्रिनु पनि छ। यही विधानको व्यवस्थाले अहिलेको विधानमा भएको व्यवस्था अनुसार, यही विधान अनुसार हाम्रो पार्टीका सभापति गगन कुमार थापाको परिकल्पनाले नेपाली काङ्ग्रेसभित्र इलेक्सन ब्युरो टिमको गठन भयो। त्यो टिमभित्र उपसंयोजकको रूपमा पूर्व सहमहामन्त्री केन्द्रीय सदस्य जीवन परियारजी उपसंयोजकको रूपमा रहनुभएको छ। त्यही टिममा यो विषयका विशेष विज्ञ हाम्रा केन्द्रीय सदस्यहरू त्यसको सदस्य हुनुहुन्छ। प्रविधिसँग जोडिएका युवा पुस्ताका नेताहरू त्यही इलेक्सन ब्युरोको सदस्यको रूपमा रहनुभएको छ भन्ने कुरा म यहाँ जानकारी गराउन चाहन्छु। यो इलेक्सन ब्युरो हेर्दै जाँदाखेरि हाम्रो सभापति गगन कुमार थापाले यसको परिकल्पना किन गर्नुभयो, मैले अहिले भर्खरै प्रोफेसर कृष्ण खनालले भन्दै गर्दा सोच्दै गरे, उहाँले भन्नुभयो नेपाली काङ्ग्रेस कतै प्रेसिडेन्सियल सिस्टममा, कतै नेतृत्वको सिस्टममा अगाडि बढेको जस्तो भान हुन्छ भनेर उहाँले भन्नुभयो। तर म निवेदन गर्न चाहेँ, अब नेपाली काङ्ग्रेसले नयाँ पहिचानको साथ अब अगाडि बढ्ने सङ्कल्प लिइसकेको छ। यो इलेक्सन ब्युरोले केही सैद्धान्तिक कुराहरूलाई आत्मसात गरेको छ। यो पोलिटिकल इलेक्सन ब्युरोले अदृश्य रूपबाट काम गर्नेछ, पर्दाको पछाडि बसेर काम गर्नेछ, नेपाली काङ्ग्रेसको नेतृत्वलाई सहयोग गर्नेछ। भोलिको समयमा नेपाली काङ्ग्रेसका उम्मेद्वारहरूलाई विजय बनाउने वातावरणलाई प्रारम्भिक चरणमा तयारी गर्नेछ। मलाई लाग्छ राष्ट्रिय राजनीतिमा नेपाली काङ्ग्रेसलाई फेरि एकपटक स्थापित गर्नको लागि इलेक्सन ब्युरोले ठुलो अवसर प्राप्त गरेको छ। यसकारण पनि इलेक्सन ब्युरोले हाम्रा सभापति लगायतका पदाधिकारीज्यूहरूलाई फेरि पनि म धन्यवाद चाहिँ दिन चाहन्छु टिमको तर्फबाट। म धेरै कुरा नभनिकन यो इलेक्सन ब्युरोले मूलत चारवटा कामहरू गर्नेछ। पहिलो काम हाम्रो महामन्त्रीले भनिसक्नु भएको छ कि यसपटक नेपाली काङ्ग्रेसले लाखौँ लाख सक्रिय सदस्यहरूलाई प्रवृत्तिमा जोडेको छ। ती प्रवृत्तिमा जोडेका गाउँमा बसेका सक्रिय सदस्यहरू सानेपा बल्खुबाट टिकट वितरण गर्दै जाँदा उहाँहरूको अपनत्व के त? उहाँहरूले को उम्मेद्वारलाई चुनावमा अभियानको रूपमा अगाडि बढाउने, कसरी ती सक्रिय सदस्यहरू चुनावी अभियानमा लाग्ने? हिजोको समयमा केन्द्रको टिकट होस्, सङ्घीयको टिकट होस्, प्रदेशको टिकट होस्, स्थानीय निकायको टिकट होस्, गाउँबाट साथीहरू आएर सानेपामा नेताको वरिपरि घुम्नुपर्ने बाध्यात्मक व्यवस्थाहरू थियो, बाध्यात्मक हाम्रो कार्यशैलीहरू थियो, जीवनशैलीहरू थियो। अब त्यो परिवर्तन हुन गइराखेको छ। हाम्रा पार्टीका सभापतिले यो ब्युरो ल्याउँदै गर्दाखेरि अब गाउँ गाउँमा बस्नुभएका सक्रिय सदस्यहरूले, भर्खरै महामन्त्रीले भन्नुभयो विधानले तोकेको छ प्राइमरी चुनाव गराउन सकिन्छ। प्राइमरी चुनावको अवस्थामा गाउँमा बसेका सक्रिय सदस्यहरूले को उम्मेद्वार जिताउँदाखेरि जिताउन सकिन्छ, को उम्मेद्वार पठाउँदै गर्दाखेरि काङ्ग्रेस जित्न सक्नेछ भनेर अब सक्रिय सदस्यहरूले त्यो जिम्मेवारी लिनुपर्ने व्यवस्था पोलिटिकल ब्युरोको गठनले गरेको छ। यसकारण नेताले आफ्नो जिम्मेवारी पुरा गर्ने भने सक्रिय सदस्यहरूले पनि नेपाली काङ्ग्रेसलाई विजय गराउनको लागि सक्रिय सदस्यहरूको पनि जिम्मेवारी, दायित्व, उत्तरदायित्व के हुनेछ भन्ने कुरा पनि इलेक्सन ब्युरोले तय गर्नेछ र सक्रिय सदस्यहरूको चुनावमा गरेका कामको मूल्याङ्कन नेपाली काङ्ग्रेसले सहज ढङ्गबाट गर्नेछ। त्यसको लागि इलेक्सन ब्युरोले आफ्नो कामहरू गर्दछ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। सक्रिय सदस्यहरू मध्येबाट मात्रै उम्मेदवार बनाउने, 8 लाख 10 लाख सक्रिय सदस्यहरूबाट मात्र उम्मेदवार बनाउने वा लोकतान्त्रिक सिद्धान्तलाई स्वीकार गरेर, काङ्ग्रेसको इतिहासलाई स्वीकार गरेर, काङ्ग्रेसको सङ्घर्षलाई स्वीकार गरेर काङ्ग्रेस यो देशको राष्ट्रिय राजनीतिमा नेतृत्वदायी भूमिका खेल्नुपर्छ भनेर विश्वास गर्ने तमाम नेपालमा छरिएका हाम्रा बुद्धिजीवीहरू, समाजसेवीहरू, विज्ञहरू, अरू ठाउँमा रहनुभएका विज्ञहरूले पनि नेपाली काङ्ग्रेसले कस्तो उम्मेदवार उठाए हुन्छ भन्ने कुरा उहाँहरूको पनि अपनत्व हुनुपर्छ भन्ने हाम्रो नवीन सोच पनि रहेको छ। यसकारण नेपाली काङ्ग्रेसले अबको निर्वाचनमा, 3 तहको निर्वाचनमा उम्मेदवार उठाउँदै गर्दाखेरि बाहिर रहनुभएका विज्ञहरू लोकतान्त्रिक सिद्धान्त र काङ्ग्रेसप्रति आशा र भरोसा र सधैँ सहयोग गर्नुभएको, आन्दोलनमा सधैँ सहयोग गर्नुभएका ती विज्ञहरूसँग पनि इलेक्सन ब्युरोले केही सूचनाहरू लिनेछ र पार्टीलाई त्यसको जानकारी गराउनेछ। तेस्रो कुरा, नेपाली काङ्ग्रेसको लोकतन्त्र भनेको समावेशीकरण हो। बीपी कोइरालाले पनि 16 सालमा समाजमा महिलाहरू धेरै पछाडि छन् भनेर एसियामा पहिलो पटक द्वारिका देवी ठकुरानीलाई उपमन्त्री बनाउनु भएको थियो। त्यस्तै बीपी कोइरालाले समाजमा दलित समुदाय पछाडि हुनुहुन्छ भनेर धनमान सिंह परियारलाई महामन्त्री बनाउनु भएको थियो समाजको रूपान्तरणको लागि। यो इलेक्सन ब्युरोले पनि समावेशीकरणलाई कसरी स्थापित गर्ने भन्ने कुरामा आफ्नो कामहरू अगाडि बढाउनेछ। पार्टीको सभापतिले घोषणा पनि गर्नुभएको छ, आगामी स्थानीय निर्वाचनमा अब प्रमुखमा 100 जना कम्तीमा महिला उम्मेद्वारले लाई काङ्ग्रेसले उठाउन चाहेको छ भनेर उहाँले घोषणा गर्नुभएको छ। तर चाहेर मात्र पनि भएन, प्रतिबद्धता गरेर मात्र पनि भएन। हिजोको समयमा गुनासो थियो, काङ्ग्रेसमा त महिलाहरूलाई काङ्ग्रेस हार्ने ठाउँमा मात्रै पठाउँछ भन्ने गुनासो पनि हाम्रा महिला नेतृत्व साथीहरूले गर्नुहुन्थ्यो। तर अब काङ्ग्रेस परिवर्तन भएको छ। स्थानीय निकायमा प्रमुखमा महिलाहरू उठाउनको लागि, युवाहरू उठाउनको लागि नेपाली काङ्ग्रेसको त निर्वाचन क्षेत्रको पहिचान गर्ने, त्यहाँको महिला नेतृत्वहरूलाई तयार गर्ने, त्यहाँको सङ्गठनलाई महिला मैत्री बनाउने, निर्वाचनको वातावरण महिला मैत्री बनाउने, युवा मैत्री बनाउने र अबको स्थानीय निर्वाचनको प्रारम्भ गर्दै जाँदाखेरि सभापतिले उद्घोष गरेको अब गाउँमा महिलाहरू, पालिकामा महिलाहरू भोलिको चुनाव जित्न सक्ने राजनीतिक काम, सामाजिक काम, अभियन्ताको रूपमा अब चुनाव we can win this election भनेर प्रमाणित गरेर गाउँमै पालिकामा बसेर काम गर्नुहुन्छ, त्यसको जानकारी इलेक्सन ब्युरोले लिनेछ भन्ने कुरा पनि म यहाँ निवेदन गर्न चाहेँ। अन्तमा हामी नेपाली काङ्ग्रेस सुशासनको कुरा गर्छौँ। सुशासनमा भ्रष्टाचार हुनु हुँदैन भन्छौँ। आर्थिक बोझ कुनै पनि नागरिकको टाउकोमा पर्नु हुँदैन भन्ने मान्यता बोकेका हुन्छौँ। म आफै 4 पटक चुनाव लडेको व्यक्ति, मलाई थाहा छ उम्मेदवारी हुँदाखेरि, उम्मेदवारी पाउँदै गर्दाखेरि, आफ्नो क्षेत्रमा जाँदै गर्दाखेरि हामी आर्थिक बोझबाट चापेका हुन्छौँ। चुनाव लडेर आइसकेपछि चुनाव जिते पनि चुनाव नजिते पनि फेरि आर्थिक बोझले हाम्रो जीवनशैलीलाई सताइराखेको हुन्छ। आर्थिक बोझले गर्दा उम्मेदवारी लिनलाई पनि चार कदम पछाडि हामी रोकिन्छौँ। अब त्यस्तो हुँदैन। अब नेपाली काङ्ग्रेसको सङ्गठन अब त्यस्तो हुँदैन। जसरी बीपी कोइरालाले त्यस बेला गाउँ गाउँमा गएर नेपाली काङ्ग्रेसका सदस्यहरूलाई सक्रिय बनाएर राष्ट्रिय राजनीतिको लागि, यो मुलुकको डेमोक्रेसीको लागि, यो मुलुकले प्राप्त गरेको उपलब्धिलाई बचाउनको लागि अब नेपाली काङ्ग्रेसलाई जिताउनु पर्दछ भनेर त्यो भाष्यबाट गाउँ गाउँमा गएर त्यो स्कुलिङ गराएर जसरी नेपाली काङ्ग्रेस अगाडि बढेको थियो, अबको उम्मेदवार फेरि आर्थिक बोझबाट कतै कार्यकर्तालाई पैसा दिनुपर्ने हो कि, कतै नेतालाई पैसा दिनुपर्ने हो कि, कतै अरू ठाउँमा खर्च गर्नुपर्ने हो कि, घरबारहरू बेच्नुपर्ने हो कि, ब्याङ्कबाट ऋण लिनुपर्ने हो कि भन्ने चिन्ताबाट मुक्त हुनको लागि पनि म यहीँबाट सबैलाई म निवेदन गराउन चाहेँ। यसकारण नेपाली काङ्ग्रेस अब नयाँ ढङ्ग, नयाँ सोच, नयाँ विकल्पको साथ अब नेपाली काङ्ग्रेसको सङ्गठन अगाडि बढ्दैछ भन्दै यो इलेक्सन ब्युरोले अबको उम्मेदवार खुसीको साथ, प्रतिस्पर्धीको साथ, खुसीको साथ उम्मेदवारी लिनको लागि वातावरण सिर्जना गर्नको लागि इलेक्सन ब्युरोले आफ्नो कामहरू अगाडि बढाउनेछ र नेपाली काङ्ग्रेसको पार्टी जसले केन्द्रले निर्णय गर्नेछ, उम्मेदवारहरूको चयनमा जुन निर्णय गर्नेछ, उहाँहरूलाई सही सूचना, विश्वसनीय सूचना, सत्य तथ्यको साथ सूचना दिनेछ र त्यो कामको लागि इलेक्सन ब्युरो अगाडि बढेको कुरा म निवेदन गर्दै फेरि म निवेदन गर्न चाहन्छु। हामी प्रवृत्तिसँग जोडिएका छौँ। हामी सक्रिय सदस्यहरू प्रविधिसँग जोडिएको कारणले अब एकपटक प्रवृत्तिसँग जोडिएका सक्रिय सदस्यलाई इलेक्सन ब्युरोले आफ्नो ब्युरोमा पनि जोड्नेछ भन्दै म फेरि सबैलाई यो बीपी स्मृति दिवसको उपलक्ष्यमा सबैलाई म शुभकामना दिँदै यो ऊर्जा र यो शक्तिको साथ गाउँमा जाउँ। नेपाली काङ्ग्रेस राष्ट्रिय राजनीतिमा आउँदै मुलुकले प्राप्त गरेको लोकतन्त्र र उपलब्धिलाई संरक्षकको रूपमा, पहरेदारको रूपमा खडा हुनको लागि एउटा मजबुत सङ्गठन भएर नवीन सङ्कल्प जुन आजको दिन हामीले गरेका छौँ, यो आजबाट निरन्तर अगाडि बढ्नेछ। यो यात्रा गाउँमा पुग्नेछ, यो यात्रा वार्डमा पुग्नेछ र नेपाली काङ्ग्रेस भविष्यमा यो देशको एउटा सबभन्दा ठुलो प्रजातान्त्रिक पार्टीको रूपमा, लोकतान्त्रिक पार्टीको रूपमा जनताको मन मस्तिष्कमा स्थापित हुनेछ भन्ने प्रण लिँदै मलाई लाग्छ फेरि म शुभकामना दिँदै म आफ्नो भनाइलाई यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद। जय नेपाल।